त्यो ऐना पछाडि उभिएको मान्छे म जस्तै देखिन्छ, मेरो जस्तै हरकत गर्छ। म ऐना अगाडि आउँदा ऊ पनि त्यहीँ आइपुग्छ। म यहाँबाट निस्कँदा ऊ खै के गर्छ कुन्नी? सायद ऊ पनि आफ्नै संसारमा निस्कँदो हो, फिर्दो हो त्यही ऐनाभित्रको संसारमा। यदि मेरो संसारमा निस्कने केही गोप्य बाटोहरू थाहा हुँदो हो त उसलाई पनि म यही संसारमा झिकाउँथे। उसले पनि जीवन भोग्न पाओस् न यो हकिकतमा। तर सायद उसलाई थाहा छ यो दुनियाँको चित्र, सायद उसलाई थाहा छ यो दुनियाँको चित्र, यहाँको गति, यहाँको चरित्र। सायद उसको लोकमा छैनन् होला पाषाण रूपी दिलहरू, पाखण्डले भरिएका मस्तिष्कहरू, सङ्कुचित भावहरू, उपहासका अट्टहास हाँसोहरू, रुष्ट वचनहरू, दुष्ट आत्माहरू। सायद यहाँको हकिकत थाहा पाएरै होला उसले यो हकिकतमा निस्कने इच्छा जाहेर नगरेको। बरु उल्टै मेरो त्यो प्रतिरूपले खोज्दैछ होला बाटो, खन्दैछ होला सुरुङ उसको र मेरो दुनियाँ जोड्ने, ताकि उसले मलाई गर्न सकोस् उद्धार, लान सकोस् उसको दुनियाँमा, उसको ऐनाभित्रको संसारमा।